नेपालमा काम गर्ने एउटा एनजिओले 15 जना भन्दा बढी कर्मचारीहरू मागेको छ। एउटै अर्गनाइजेसनमा एउटै प्रोजेक्टमा 15 जना कर्मचारी मागिनु भनेको एकदमै सुनौलो अवसर चाहिँ हो भन्छु म। किन भन्दा एनजिओ आइएनजिओहरूमा भ्याकेन्सी एकदमै न्यून सङ्ख्यामा आउने गर्दछ। आज हामी यो अर्गनाइजेसन र यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ। कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छन्, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई राम्रो लाग्छ भने कृपया च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। जति धेरै लाइक गर्नुहुन्छ, जति धेरै कमेन्टहरू गर्नुहुन्छ, त्यति धेरै यो जानकारी सूचना धेरै समाजमा धेरैजनासँग पुग्ने गर्दछ। त्यसका निम्ति यहाँहरूसँग हार्दिकतापूर्वक अनुरोध रह्यो। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा नम्बर छ, यहाँहरूले कल म्यासेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ people promote centre PPC Nepal, PPC Dhanusha रहेको छ र यो अर्गनाइजेसन धनुषा जिल्लामा रजिस्टर भएर यसले मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा यसले काम गर्छ। विशेष त एजुकेसन, वास, डिआरआर, हेल्थ अनि गुड गभर्नेन्स, एडभोकेसी, जेन्डर लगायतका थुप्रै सेक्टरहरूमा यसले चाहिँ काम गर्छ र जसमा पनि त्योभित्र पनि चिल्ड्रेन, गर्ल्स होइन, एडोल्सेन्ट, वोमेन अनि युथहरूको सेक्टरमा चाहिँ अर्गनाइजेसनले काम गर्छ भने अपाङ्गताको सेक्टरमा पनि काम गर्छ यसले। र यो अर्गनाइजेसनलाई यसले मध्य प्रदेशका विभिन्न 7वटा जिल्लाका लागि चाहिँ कर्मचारी चाहिएको छ। यसको बारेमा हामी छलफल गर्छौँ। पहिलो भनेको एजुकेसन अफिसर, एजुकेसन सिस्टम स्ट्रेन्थनिङको लागि यहाँ चाहिँ 7 जना चाहिएको छ। हजुर यतापट्टि पोजिसन हेर्न सक्नुहुन्छ, यो नम्बर कतिजना चाहिएको छ भनेर, के कस्तो क्वालिफिकेसन भएका व्यक्तिले चाहिँ यसमा अप्लाई गर्न सकिन्छ भनेर क्वालिफिकेसन यतापट्टि हेर्न सकिन्छ भने के कस्तो अनुभव र स्किल चाहिन्छ भन्ने कुरा चाहिँ यो सेक्सनमा छ। यसमा 7 जना चाहिएको छ र ब्याचलर्स डिग्री एजुकेसन सोसल साइन्सहरूमा ब्याचलर्स डिग्री गरेको व्यक्ति र 3 वर्ष चाहिँ यो फिल्डमा काम गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भनिएको छ। यो चाहिँ कहाँ चाहिएको छ भन्दा मध्य प्रदेशको 7वटा जिल्लामा एक एकजना भनेको छ यसले। र अब के के कामहरू गर्नुपर्छ त नि भन्दा जुन प्रोग्रामलाई इम्प्लिमेन्टेसन गर्नका निम्ति प्लानहरू बनाउने, बजेटहरू ब्रेकडाउन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू गर्नुपर्ने हुन्छ। स्टाफहरूलाई, रिलेटेड स्टेक होल्डरलाई विभिन्न किसिमका ट्रेनिङ, मिटिङ, वर्कसपहरूमा फेसिलिटेसन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। लामो छ जेजी, मैले यहाँलाई सठिकमा भन्ने प्रयास गरिरहेको छु। र प्रोग्राम कसरी भइरहेको छ भनेर त्यसलाई अनुगमन गर्ने, मोनिटरिङ गर्ने र इन्स्योरिङ गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। र क्लोजली सबैसँग मिलेर काम गर्ने, त्यसको रिपोर्टहरू मन्थली रूपमा, विकली रूपमा सब्मिट गर्ने कामहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ भने स्टाफहरूलाई सपोर्ट गर्ने र जहाँ जहाँ सहयोगको आवश्यकता पर्छ त्यो ठाउँमा सहयोग गर्ने कुरा गर्नुपर्छ भनेर भनिएको छ। जे जे लामो छ हजुरहरूले हेर्न सक्नुहुन्छ है त, आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। अर्को भनेको चाइल्ड डेभलपमेन्ट कोअर्डिनेटर चाहिएको छ 6 जना। यो चाहिँ कहाँ कहाँ चाहिएको छ भन्दा लोकेसन भन्ने यहाँले हेर्न सक्नुहुन्छ। In each of the 6 LGF Madhesh province local government, 6वटा लोकल गभर्मेन्टहरूमा, यसमा कर्जाहा, सिराहा, कोल्हवी अनि चन्द्रपुर अनि यो बगाहा म्युनिसिपालिटी र पकरा रुरल म्युनिसिपालिटीको लागि यो चाहिँ चाहिएको छ 6 जना। र यसमा कस्तो क्वालिफिकेसन भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ त नि भन्दा एजुकेसन ब्याचलर्स गरेको र यो एनजिओ आइएनजिओहरूमा 2 वर्ष काम गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। र यो पोजिसनले पनि प्रोग्रामलाई इम्प्लिमेन्टेसन गर्नका निम्ति बजेटहरू बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काम, फेसिलिटेसन गर्ने काम, रिपोर्टिङहरू गर्ने काम, भइरहेको कामको इन्स्योरिङ गर्ने काम, लाइन एजेन्सीहरू, स्टाफहरू, रिलेटेड स्टेक होल्डर्सहरूसँग कोअर्डिनेसन र कोलाबोरेसन गर्ने काम, यी र यस्ता कामहरू गर्नुपर्छ। अनि विभिन्न किसिमका ट्रेनिङ, मिटिङ, वर्कसपहरू चाहिँ प्रोभाइड गर्ने काम, डेटाहरू कलेक्सन गर्ने काम गर्नुपर्छ भनेर भनिएको छ। यसै गरी अर्को भनेको मोनिटरिङ एन्ड डकुमेन्टेसन अफिसर एकजना, यो चाहिँ जनकपुर धनुषाको लागि। र यो डेभलपमेन्ट स्टडीमा चाहिँ ब्याचलर्स डिग्री गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ भने यो मोनिटरिङका विभिन्न किसिमका टुल र टुल्सहरू डेभलप गर्ने काम गर्नुपर्ने हुन्छ। लाइन स्टेक होल्डर्सहरूको स्टाफहरूसँग कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। फिल्ड लेभलमा फेसिलिटेसन गर्ने काम र विभिन्न किसिमका कसरी भइरहेका छन् एक्टिभिटीहरू भनेर त्यसलाई चाहिँ त्यसको क्वालिटी र क्वान्टिटीको चाहिँ मोनिटरिङ गर्ने काम गर्नुपर्ने हुन्छ। केस स्टडीहरू लेख्ने, अकाउन्टेबिलिटी र ट्रान्सपेरेन्सीका कामहरू चाहिँ गर्ने यो पोजिसनको मुख्य कामभित्र चाहिँ रहन्छ। यसका कामहरू पनि लामो छन्, हजुरहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। र अर्को भनेको फाइनेन्स अफिसर एकजना, यो चाहिँ जनकपुरकै लागि रहेको छ। यो फाइनेन्स अकाउन्टमा म्यानेजमेन्टमा ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। यसमा फाइनेन्सियल कुराहरूलाई चाहिँ एसिस्ट गर्ने, ट्र्याकिङ गर्ने, बजेटहरू बनाउने अनि बजेटहरू माग गर्ने, इन्भोइसहरू भर्ने, त्यसका डकुमेन्टहरू भेरिफाई गर्ने अनि जहाँ जहाँ फाइनेन्सियलको सपोर्ट पर्छ त्यो ठाउँमा चाहिँ सपोर्टिङ गर्ने, फाइनेन्सियल रिपोर्टहरू गर्ने, यी कामहरू चाहिँ यो पोजिसनले गर्नुपर्ने कोर कामभित्र चाहिँ पर्छ है त। अब यो सबै पोजिसनहरूमा हामीले पाइने सेवा सुविधा भनेको संस्थाको नियमअनुसार र डोनरसँग भएको एग्रिमेन्ट अनुसार हुन्छ भनेर भनेको छ भने हामीले यसमा 3 जुनभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति सिभी पठाउनुपर्छ। यहाँनिर हेर्नु होला, सिभी म्याक्सिमम् 3 पेजको भनेको छ र कभर लेटर होइन। सिभी र कभर लेटर बनाएर 3 जुनभित्र अर्गनाइजेसनको यो इमेल ठेगालाई ppc2063@yahoo.com, ppc2063@yahoo.com र ppc2063@gmail.com हजुरहरूले डकुमेन्ट पठाउन सक्नुहुन्छ। र यदि यहाँहरू जनकपुरको आसपासमा हुनुहुन्छ भने सम्बन्धित अर्गनाइजेसनमा बुझेर समयभित्र डकुमेन्टहरू बुझाउन सक्नुहुन्छ भनेर भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मेरो बुझाइ हो। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।